मानिसहरूले अनेक सङ्घर्ष गरेका हुन्छ, जीवनलाई अनेक रूपबाट अनेक चाहिँ दुःख सुख गरेर आइरहेको हुन्छ। अब यो समग्रमा हजुरले अब जम्मै थाहा भयो, दुःख सुख भोगेर सबै मानिस प्राणीहरूको एउटा एउटा रुटिन जस्तो यो पनि त्यो हो। हजुरले यसलाई अब यो हामीले समग्रमा यो उमेर भयो, अब यसले चाहिँ आफ्नो अनुभव र आफ्नो ज्ञान हजुरले यो जीवन मानिसको के रहेछ भन्ने त सबले बुझ्दा बुझ्दै पनि सब बुझेका छैनन्, जानेर नजानेर। यसलाई समग्रमा चाहिँ प्रष्ट पारिदिनुहोस् न, यो जीवन, हाम्रो जीवन के हो?
जीवन भन्नु नै सङ्घर्ष हो। सङ्घर्ष प्रकृतिले हरेक कण कणमा सङ्घर्ष छ। पोजिटिभ र नेगेटिभ यो दुईटा शक्ति कहिल्यै मर्दैनन्, लड्न पनि छोड्दैनन्, हार्दा पनि हार्दैनन्, थाक्दा पनि थाक्दैनन्, झुक्दा पनि झुक्दैनन्। यी दुईटा आदि शक्ति हुन्। शिव भने पनि पार्वती भने पनि। त्यस कारणले शिव पार्वतीमा, पार्वती शिवमा जहिले पनि रूपान्तरण भइरहन्छ। अर्थात् म्याटरको ब्रह्माण्ड, एन्टिम्याटरको ब्रह्माण्ड, म्याटरको ब्रह्माण्ड एन्टिम्याटरको ब्रह्माण्डमा, एन्टिम्याटरको ब्रह्माण्ड म्याटरको ब्रह्माण्डमा रूपान्तरण भइरहन्छ है।
हजुर,
र यी दुईटामा द्वन्द्व भएन भने सृष्टि पनि हुँदैन।
हो,
द्वन्द्व हरेक ठाउँमा छ, हरेक हाम्रो आत्मामा पनि के छ? द्वन्द्व छ। हामीभित्र पनि द्वन्द्व छ। यो द्वन्द्वलाई हामीले चाहिँ कसरी समाधान गर्ने भन्दाखेरि गीतामा, रामायणमा, महाभारतमा यो सबै कुरो दिएको छ। आज वैज्ञानिकहरू खोजिरहेछन्, सनकादिक ब्रह्मादि ऋषि मुनिहरूसँग सम्पर्क गर्न सकिन्छ कि सकिँदैन भन्ने अन्तरिक्ष अनुसन्धानको मुख्य विषय अहिले त्यही भएको छ।
हजुर, त्यही भएको छ। हजुर,
सनकादिक ब्रह्मादि ऋषि मुनिहरूसँग अझै पनि तपस्वीहरू कन्दरामा गएर तपस्या गरेर बसेका छन्। किन घरद्वार त्यागेर जङ्गलमा बसेका भन्दाखेरि शान्तिको खोज, ज्ञानको खोजको लागि गएका हुन् है। भगवान् बुद्धले पनि राजपाट त्यागेर गए, सबै छोडे, स्वास्नी छोरो छोडेर गए।
हजुर, हजुर, हजुर,
किन गए भन्दाखेरि ज्ञानको खोजीमा। उनलाई चोट गर्यो। किन उनी एकचोटि राज्यमा भ्रमण गर्दाखेरि एउटा लास लगेको देखे। यो के हो भन्दा मान्छे जन्मेपछि मर्नुपर्छ। आखिर मान्छे जन्मेपछि किन मर्नुपर्छ त भने त्यही खोज्नपट्टि उनलाई चोट लाग्यो अनि उनी घर त्यागेर हिँडे। आखिर म यो पत्ता लाएरै छोड्छु, जन्मेपछि किन मर्नुपर्छ? यो सृष्टिको क्रम नै यही हो।
हाम्रो जस्तो हजुरले भन्न खोज्नु भएको यो सनातन, हाम्रो सनातन पूर्वीय दर्शनमा चाहिँ एउटा आफ्नै सिद्धान्त, आफ्नै धरातल, आफ्नै खोज अन्वेषण ऋषिमुनिहरूको छ।
हजुर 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 हजुर
जस्तै पश्चिमा चाहिँ दार्शनिकहरू, वैज्ञानिकहरूले चाहिँ के भनेका छन् भने यो संसार जसरी यो कोलाइडेड भएर एउटा ठुलो तारा र सूर्यको बिचमा, एउटा दुईवटा ताराको बिचमा चाहिँ कोलाइडेड भएर बिग ब्याङ भएर चाहिँ यो संसार उत्पत्ति भयो नि ग्रहहरूको, होइन, यो कस्मसमा।
बिग ब्याङ
यो भन्नाले यो यसो हेर्दाखेरि चाहिँ नराम्रो जस्तो लाग्यो, नराम्रो जस्तो हो नि त, कोलाइडेड हुनु, ठोक्किनु होइन, टुक्रा हुनु होइन, जस्तै गाडी प्लेन क्र्यास हुनु त नराम्रो हो नि त, होइन।
ठोकिनु नराम्रो हो।
तर त्यो बिग ब्याङले चाहिँ अहिले यो कालान्तरमा लाखौँ करोडौँ लाइट इयर भनौँ, प्रकाश वर्ष भनौँ, हामीले सोच्दै नसोचेको, कल्पनै गर्न नसकेको, हामीले क्यालकुलेसनै गर्न नसकेको, मार्कै गर्न नसकेको यो चाहिँ समय होइन।
हजुर हजुर
यस्ता समयमा गएर चाहिँ यहाँ चाहिँ जस्तै अब पृथ्वीमा होइन, अरू ग्रहमा चाहिँ बस्न लायक भएन, पृथ्वीमा बस्न लायक भयो, यो सृष्टि भयो होइन। सृष्टि भयो जुन यो चाहिँ ब्याक्टेरियाहरूको उत्पन्न भयो, त्यसपछि एउटा अब न्युक्लियसबाट बढ्दै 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 ठुलो ठुलो प्राणीहरू मल्टिप्लाई हुँदै गयो भन्न खोज्नु भएको।
मल्टिप्लाई हुँदै गयो, मल्टिप्लाई युनिसेल्सबाट मल्टिसेल्समा मल्टिप्लाई।
अब यो मल्टिप्लाई हुँदै यो भनाइ यसरी आएको छ। पश्चिमाहरूको लगभग पूर्वीय र पश्चिमाहरूको कन्क्लुजन एउटै एउटै उस्तै उस्तै छ होइन? हजुरले यही कुरा प्रश्न पार्नुभएको हो।
अब हेरौँ, एउटा के छ भने we Aryans are born philosopher, एउटा दार्शनिकले भनेको छ, हामी आर्यहरू जन्मजात दार्शनिक हौँ, किनभने सबभन्दा पहिला सभ्य को भयो?
हजुर,
आर्य भए। यो हिन्दू सिन्धु घाटीको सभ्यताबाट हिन्दू भए। पहिला सभ्य भएको सिन्धु घाटी हो। मान्छेहरू त्यहाँका ऋषिमुनिहरू, तपस्वीहरू, त्यहाँले संसारमा तिनवटा जाति छ मुख्य, मङ्गोल, आर्य, निग्रो।
हो
आर्यहरू पहिला सभ्य भए, त्यसपछि मङ्गोलहरू सभ्य भए, त्यसपछि यो निग्रोहरू त अझै जङ्गली अवस्थामै छन् कति,
हो।
होइन? त्यस कारणले सभ्यताको विकास भन्ने कुरो जबसम्म दर्शनको ज्ञान हुँदैन सभ्यताको पनि विकास हुँदैन।
मानवशास्त्रले अझै अध्ययन गरिरहेको छ।
अझै अध्ययन गरिरहेको छ। अब भनौँ न, 96% ऊर्जै ऊर्जा छ ब्रह्माण्डमा, यो म्याटरको ब्रह्माण्डमा है।
ब्रह्माण्ड। हो हो
अब यो 96% कस्मिक ऊर्जा छ है, 4% मात्रै अब पिण्ड बाँकी छ।
बाँकी छ।
भनेपछि एकजना अब रिसर्चर वैज्ञानिकले के खोजे भने यो ब्रह्माण्ड 22 अरब वर्षमा एकचोटि पेन्डुलम जस्तो झुल्दो रहेछ। म साइन्टिस्ट त होइन, म एउटा साधारण गृहस्थ, म प्री साइन्समा फेल भएको विद्यार्थी है।
होइन, हजुर हजुर
त्यस कारणले यो 96% ऊर्जा छ, त्यो पनि अब सबै ऊर्जामा रूपान्तरण हुन्छ। यो पिण्डहरू पनि म्याटर एन्टिम्याटर के अरे म्याटर इनर्जीमा, इनर्जी म्याटरमा रूपान्तरण हुन्छ।
हो
त्यस कारणले ब्ल्याक होल्सहरू के छ, जेनेटिक्सको चेनको रूपमा छ। यो ब्ल्याक होल्सहरूले गर्दाखेरि के हुन्छ, यो अन्तरिक्षमा एक्सिडेन्ट हुन पाउँदैन, ट्राफिक कन्ट्रोलको काम गर्छ ब्ल्याक होल्सहरूले, बुझ्नु भएन?
हो
ट्राफिक कन्ट्रोलको काम गर्छ। र यो 4% पिण्ड जुन बाँकी छ त्यो पनि केही अरब वर्षपछि सिद्धिन्छ र सबै शून्यमा विलीन हुन्छ।
हो
जति जति यो इनर्जी म्याटर इनर्जीमा रूपान्तरण हुँदै जान्छ त्यति त्यति घनत्व बढ्दै जान्छ है। घनत्व बढ्दै गएपछि के हुन्छ, जमिन त अब सानो सानो टुक्रामा बाँड्नु पर्यो, जनसङ्ख्या बढिरहेछ होइन।
हजुर
अब कित्ता काट हुन्छ, मारामार काटा काट, दाजुभाइमा पनि काटा काट हुन्छ। किनभने जुन कुरोको अभाव हुन्छ त्यो कुरोप्रति आकर्षण बढ्दै जान्छ। आज सुनप्रति किन आकर्षण बढ्यो मान्छेको भन्दाखेरि सुन सीमित मात्रामा छ
हो हो
होइन, धातु सुन सीमित मात्रामा छ, जसले गर्दाखेरि सुनप्रति आकर्षण मान्छेको बढ्यो। त्यस्तै जग्गा जमिन अब कम हुँदैछ, जनसङ्ख्या बढ्दैछ, सानो सानो टुक्रामा 1 इन्च जग्गाको लागि पनि मान्छेले काटाकाट गरिदिरहेछ अहिले, त्यो स्थिति आइसक्यो। भनेपछि अब यो जब अभाव हुन्छ आकर्षण बढ्दै जान्छ, त्यो गुरुत्वाकर्षण शक्ति उसको पनि बढ्दै जान्छ, जो एन्टिम्याटरमा रूपान्तरण हुन्छ उसको पनि बढ्दै जान्छ, म्याटरमा रूपान्तरण हुने पनि बढ्दै जान्छ।
हजुर
यसरी चाहिँ के हुन्छ, दुइटैको शक्ति भएपछि रिभल्भ गर्न थाल्छ, नाच्न थाल्छ।
हजुर
अनि यही हो आकर्षण र विकर्षणले गर्दा नै पृथ्वी र सूर्यले, पृथ्वीले सूर्यको परिक्रमा गरेको हो होइन त।
हजुर
आकर्षण र विकर्षण प्रेममा पनि त्यही हुन्छ।
हजुर
कुनै स्त्रीसँग मेरो आँखा जुध्यो, उसँग मेरो प्रेम बढ्यो, प्रेम बढेपछि के भयो, मेसर रे मेरो आँखाबाट छुट्यो, मेसर रे भनेको के हो भन्नु होला।
छुट
फेरि लेजर त सुनेको थिएँ, मेसर सुनेको थिइनँ भन्ने कतिले भन्ने मलाई भन्नु।
हो, सुनेको थिएन। हो, हजुर हजुर।
मेसर के हो भन्दाखेरि यो हिलियम 3 को विद्युत कण जुन हुन्छ नि, त्यो सिरिजमा positive negative negative positive revolve भएर
हो, त्यो सिरिजमा
सिरिजमा रिभल्भ भएर छुट्या हुन्छ, त्यो चाहिँ ठोकिन्छ।
ठोकिन्छ, त्यसले हिट गरेपछि त्यसलाई
अनि दिलको तार तार झझ, हजुर हजुर, यसरी दिलको तार तार झझङ्कृत हुन्छ दुइटैको र यसरी।
नेटवर्क हो, नेटवर्किङ होइन, यो हो न्युरोन सिस्टम जस्तो, न्युरोन सिस्टममा कम्युनिकेसन जस्तो दुईवटा पार्ट एउटाबाट छोडेर ब्रेकमा पनि यहाँबाट दिन्छ, यता रिसिभर र ट्रान्समिटरले दिएर छोड्छ नि, त्यस्तै प्राकृतिक।
हजुर, कम्युनिकेसन, हजुर त्यस्तै।
अनि हजुरलाई यो कुरा, हजुरको यो कुरा सुनेपछि मलाई एउटा प्रश्न सोध्न मन लाग्यो।
हजुर हजुर
हजुरले यत्रो सबै मल्टिपल सेक्टरमा चाहिँ जिज्ञासा ज्ञान राख्नुहुन्छ, खोज गर्नुहुन्छ।
हजुर
अब म साइन्समा फेल भएको विद्यार्थी भन्नुहुन्छ, अब कसरी हाम्रो भेट भयो, म साइन्स पढ्नै नपाएको विद्यार्थी,
हजुर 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 हजुर
50% भएपछि मात्रै टियुले फर्म लिन्थ्यो, मैले चाहिँ पढ्नै नपाएको।
हजुर हजुर
हजुर चाहिँ पढ्न पाएर पनि फेल भएर अब भनौँ न कन्टिन्युटी गर्नु पाउनु भएन।
हजुर
अब यत्रो ज्ञान राखेपछि के त्यो झन् मान्छे फेल भएपछि ह्यारेसमेन्ट हुन्छ नि विद्यार्थीहरू, होइन?
हजुर हजुर
ह्यारेसमेन्ट हुन्छ, पढ्दैन, भौतारेर हिँड्छ, डिरेल भएर हिँड्छ। अनि हजुरले चाहिँ यो आफ्नो भित्रबाट चाहिँ मन छ होला, केही कुरा समय व्यवस्था के परिस्थितिले कन्टिन्युटी गर्न दिएन होला, हजुरको भित्रबाट इच्छालाई त त्यो आफ्नो इच्छालाई त साइन्समा यत्रो जिज्ञासा राख्नुभयो, यही हो जसले खोजेको हुन्छ, भित्रबाट मान्छेले चिन्तन गर्न खोजेको हुन्छ, इच्छा गर्न खोजेको हुन्छ, त्यो कुरालाई चाहिँ उसले कन्टिन्युटी गरिरहन्छ।
हजुर दिएन। हजुर
एकाडेमिकमा भलै फेलर होस्, कन्टिन्युटी गर्न चाहिँ यही हो।
हजुर
हजुरलाई अहिले पनि यो ऊर्जा दिने क्रम यसैले गरिरहेछ।
यो ऊर्जा दिने क्रम कस्तो हो भने
हाम्रो विद्यार्थी भाइ बहिनीलाई के भन्नुहुन्छ हजुरले?
म विद्यार्थी भाइ बहिनीलाई यही भन्न चाहन्छु, ए बाबु नानी हो, चार अक्षर पढे गुरुलाई दुःख दिए भन्ने नसोच। चार अक्षर पढ लिया गुरुजीको दुःख दिया भन्थ्यो एउटा विद्यार्थीले। एउटाले के भन्थ्यो, लेख्न आउँछ भनेर गुरुले सोध्यो, आउँदैन, मेट्न आउँछ, दुवै हातले आउँछ सर भन्ने जस्तै।
हो हो
यो मेट्ने काम, बिगार्न सबैलाई आउँछ, बनाउन कसै कसैलाई आउँछ।
हो कसैले
त्यसैले यो संसारलाई जसले दिएर गयो उसैले पायो।
हो
Einstein, Newton, Gandhi, Nehru, Copernicus, Bruno, Galileo, जति पनि वैज्ञानिक छन् यिनीहरू यो धरतीलाई स्वर्ग बनाउँछौँ हामी।
हो हो हो
मेरो इच्छा आजभन्दा भोलि यो धरती राम्री हुन्छन्, भोलिभन्दा पर्सि राम्री हुन्छन् भन्ने उनको दृढ इच्छाले गर्दाखेरि उनीहरूले खोजे।
हो
त्यसैले चिन्ता र चिन्तनमा यही फरक।
आफ्नो सिद्धान्तलाई क्लियरिफाई गर्दा, सिद्धान्तलाई प्रकट गर्दा नि ज्यान गुमाउनु पायो नि त, पाउनु परेको थियो वैज्ञानिकहरू।
गुमाउनु पर्यो, गुमाउनु परेको थियो वैज्ञानिक।
कति वैज्ञानिकहरू त एकाडेमिक रूपमा वैज्ञानिकै नभएर पनि ठुलो then दिएर गएका छन्, होइन?
हो,
अब यो चाहिँ हाम्रो कन्सियसनेस, एउटा चेतना, होइन?
हजुर हजुर हजुर
एउटा चेतनाले चाहिँ के गर्ने रहेछ त भन्दाखेरि समाजलाई कसरी रूपान्तरण गरेर लाने रहेछ, पोजिटिभतिर राम्रो गरेर भन्दा भनेर जान्दा जान्दै पनि मान्छे किन डिरेल भएर भ्रम चाहिँ पैसा पावर यसमा लाग्छ नि, यो के मानिसलाई के हुन्छ यस्तो?
यो यसको कारण के हो भने भगवान् बुद्धले के भनेका छन् भने,
जब शून्यबाट आयो, शून्य छ भने त शून्यमै जान्छ, विलिन हुन्छ।
शून्यबाट आयो शून्यमै विलिन, शून्यमै विलिन, उल्टो घुमे पनि
तैपनि यो बिचमा चाहिँ यो चाहिँ
हो
हेलुसिनेस भन्छ नि, भ्रम, होइन?
हो हो। अब वाल्मीकि ऋषि जसले रामायण लेखे होइन, उनी पहिला रत्नाकर डाकु थिए, अङ्गुलीमाल पनि भन्छन् उनलाई।
हजुर हजुर
उनले के गरे भन्दाखेरि जति पनि यात्रुहरू जान्थे जङ्गलको किनारमा बसे, जति पनि यात्रुहरू जान्थे तिनीहरूलाई मारेर त्यसको अम्लाको माला, कान्छी अम्लाको माला लाउने र त्यसको धन सम्पत्ति लुट्ने।
र आफ्नो छोराछोरी श्रीमतीलाई पाल्ने उनको पेसा त्यही रहेछ है। अनि एक दिन विष्णु भगवान छल गरेर त्यहाँ पुग्नुभयो, बाटोमा मार्न दौडियो, जति लखेट्छ भेटाउँदैन,
हजुर।
जति लखेट्छ उनी जहाँको त्यहीँ छन् विष्णु भगवान, तर ऊ लखेट्छ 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 भेटाउँदैन। अनि थकित भएर तिमी को हौ त भन्दाखेरि म बुद्ध अवतार लिएर आएको भने विष्णु भगवान,
हजुर। विश्व
तँलाई ज्ञान दिन आएको, त मूर्खले मलाई ज्ञान दिने भनेर काट्न दगुर्छ भेटाउँदैन है।
हो।
भनेपछि जा त आफ्नो स्वास्नी छोराछोरीसँग सोधेर आइज, तैँले गरेको यो गल्ती कुकर्म मान्छे मार्ने अपराध जुन गरिस् त्यसको पापको सहभागी तेरा परिवार हुन्छ कि हुँदैनन्, जा सोधेर आइज, म यहीँ बसिरहन्छु, मलाई अनि मारेस्
हो।
अनि मारेस् भन्दाखेरि हुन्छ, त यहीँ बसिरह, कहीँ जान पाउँदैन, हुन्छ भने भगवान् विष्णु बुद्ध अवतारले आएर लिएर आएपछि अनि उसले स्वास्नीलाई पनि सोध्यो, म तेरो पापको सहभागी हुन्न भने, छोरोलाई सोध्यो हुन्न भने, छोरीलाई सोध्यो हुन्न भने, ओहो मैले त ठुलो गल्ती गरेँ। अनि बुद्धको शरणमा गएर के भने, मलाई ज्ञान दिनु, अनि राम राम जप, राम राम जप तेरो मुक्ति हुन्छ, त स्वर्गमा एक दिन तेरो बास हुन्छ भन्दाखेरि राम त भन्न आउँदैन मलाई भनेपछि भगवान् बुद्धले के भने, मरा र उसो भए मरा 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 गर्दा गर्दै राम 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 भयो।
हजुर। राम राम भन्नु।
अनि यसरी के भयो भन्दाखेरि ऊ सिद्धि प्राप्त गर्यो र रामायण लेख्यो है। राम अवतार हुनुभन्दा 22 अरब वर्ष पहिले नै वाल्मीकिले रामायण लेखिसकेका थिए।
हजुर।
22 अरब वर्ष पहिले नै रामायण लेखिसकेका थिए।
22 अरब वर्ष पहिले नै। हजुर।
भनेपछि यो के हो त? सनातन भनेको त्यही हो।
त्यही। अब हाम्रो त्यो समाज, हाम्रो समाज देश पनि अब राम राज्य बन्ला त?
अवश्य भन्छ, अवश्य भन्छ।
अवश्य बन्छ, अवश्य बन्छ।
किन? एउटा पोजिटिभ सोच र नेगेटिभ सोचको बिच द्वन्द्व छ।
नेगेटिभ सोच द्वन्द्व छ। हो।
नकारात्मक सोचको नाइटो भाँचिदिएपछि सकारात्मक सोच आफै अगाडि बढ्छ, माथि उठ्छ।
सोच अगाडि।
नाइटो भाँच्नुपर्छ, जसरी फ्युल गर्छौँ। सकारात्मक सोचको नाइटो भाँचियो भने त्यो गाडी ब्याकवर्ड गियरमा गयो, नकारात्मकतिर गयो।
नकारात्मकतिर गयो।
सकारात्मक सोचको नाइटो, नकारात्मक सोचको नाइटो भाँचियो भने फरवर्ड गियरतिर गयो। यही हो। त्यसले हामीले जहिले पनि योग किन गर्छौँ भन्दाखेरि सकारात्मक बन्ने, जतिखेर पनि सकारात्मक बन्ने, राम्रो सोच्ने। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। कहिल्यै कसैले दुःख नपाउन्। यावत जीवात्मा प्राणी जुन छन् ती सबै शान्ति होस्, सबैतिर प्रेमको भाव बढोस्। यही हो सकारात्मक सोच। दया, करुणा, प्रेम, यही हो। मान्छे मान्छे बीच रे मानव तु मुख से बोल, बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि। हे मानव, तिमी बुद्धको नाम ल्याऊ, बुद्धको शरणमा जाऊ, सङ्गठित बन। सङ्गठनले नै परिवर्तन ल्याउँछ।
ल आजलाई यति नै, नमस्कार।
हजुर
वसुधैव कुटुम्बकम।
हजुर
हामीले आफ्नो राष्ट्र मात्र होइन, संसार, यो स्वर्ग, संसारलाई नै एउटा स्वर्ग बनाउँ। वसुधैव कुटुम्बकम भनेपछि हामी संसारका सबै प्राणीहरू एउटै हौँ, दाजुभाइ हौँ, होइन?
हजुर हजुर हजुर
यो भन्दै आजको कार्यक्रम यसै गरेर उ गरौँ
हजुर। म राघव प्रसाद घिमिरे।
है।
हजुर हजुर
प्रकाश खड्का यो कार्यक्रम यसरी गर्दै जान्छौँ र हामीले सानो एउटा
हजुर